ठगिए रोजगारीका लागि माल्दिभ्स गएका युवा, ठग्ने जोगाउन सरकार नै मिल्यो।
म्यानपावरलाई भन्दा एक रुपियाँ पैसा दिएको छैन। यहाँ काम गरेको 2 महिना सेलरी पनि दिएको छैन।
कार्टुन ओछ्याएर भुइँमा यसरी सुतेका छौँ।
उहाँहरूले नै मेरो एग्रिमेन्टमा साइन उहाँहरूले नै हानेर पठाइदिनु भएको रहेछ भनेर।
तर विश्वास लाग्दैन मलाई त्यो म्यानपावरको चाहिँ, पिट्टिकै विश्वास लाग्दैन।
भित्र हाल न, भित्र हालेपछि पैसा आइहाल्छ नि, होइन?
वैदेशिक रोजगारीमा ठगिएर न्याय माग्न गएका युवाहरू उल्टै सरकारी निकायबाटै ठगिएका छन्। म्यानपावर व्यवसायीसँग मिलेर वैदेशिक रोजगार विभागले ठगीमा संलग्नहरूलाई जोगाउन उजुरी नै गायब बनाएको पीडितहरूको आरोप छ। यो घटना गत महिनाको हो। काठमाडौँको फरएभर ह्युमन रिसोर्स सोलुसन प्रालीबाट माल्दिभ्स पुगेका खोटाङ ऐसेलु खर्कका नौलासिंह विश्वकर्माले विभागमा उजुरी दिएका थिए। म्यानपावर कम्पनीका सञ्चालक रविन्द्र राई सहित सुमन राई, उर्मिला राई र विशेष राई विरुद्ध साउन 6 गते उनीहरूले विभागमा उजुरी दर्ता गराएका थिए। उनीहरूको उजुरी नम्बर 78 हो। विभागको छापसहित दर्ता भएको उजुरीको यो फोटो हेर्नुहोस्। तर त्यो फाइल अहिले विभागको रेकर्डमा भेटिँदैन। विभागमा म्यानपावर सञ्चालकहरूको पहुँचका कारण कर्मचारीको मिलेमतोमा यस्तो भएको पीडितहरू बताउँछन्। खोटाङ ऐसेलु खर्कका 35 वर्षीय Naulasingh Vishwakarma forever human resource solution मार्फत 2 महिना अघि माल्दिभ्स पुगेका थिए। उनलाई गाउँकै छिमेकीले माल्दिभ्समा आकर्षक रोजगारीको अवसर भएको सुनाएका थिए। विमानस्थलको जागिर, $400 बढीको तलब र अन्य सुविधा पनि भएको प्रलोभनपछि उनी काठमाडौँ आए। काठमाडौँको टोखा 10 सामाखुसी स्थित फरएभर ह्युमन रिसोर्स सोलुसनलाई 4,50,000 रुपियाँ नगद बुझाएर उनी माल्दिभ्स पुगे। तर माल्दिभ्समा विश्वकर्माले नेपालमा म्यानपावर र त्यसका एजेन्टले भनेको जस्तो केही पनि पाएनन्। उनलाई म्यानपावरले भने जस्तो न काम दिइयो न त ज्याला नै। 1 महिना 17 दिन माल्दिभ्समा बिताएर उनी केही दिन अघि नेपाल फर्किए।
मलाई यो माल्दिभ्स भन्ने ठाउँमा पठाइएको थियो। अनि भने जस्तो काम र भने जस्तो सेलेरी नदिएको कारणले गर्दाखेरि मलाई पहिला लिएर आउने मान्छे चाहिँ मलाई विशेष राई हो। उहाँले सुमन राईसम्म पुर्याउनु भयो। पुर्याएपछि त्यस पछाडि लगेर मलाई रविन्द्र राई को हो भन्ने कुरो पनि थाहा थिएन मलाई। उनीहरूले पठाएर मलाई सुमन राईले मलाई 400 रुपियाँ डलर सेलेरी भनेर पठाएको, जुन नेपालबाट म जाँदाखेरि। उहाँ गइसकेपछि भनेको जस्तो काम पनि दिएन मलाई। एयरपोर्टमा भनेर पठाएको पहिला। एग्रिमेन्टमा सर के भएको थियो भने त्यहाँनिर मैले एग्रिमेन्ट मलाई दिनुभन्दा पनि पहिला उहाँहरूले नै मेरो एग्रिमेन्टमा साइन उहाँहरूले नै हानेर पठाइदिनु भएको रहेछ भनेर। पछि गएर मैले हेड अफिसमा गएर जाँदाखेरि त्यो एग्रिमेन्ट हेर्दाखेरि यो तेरो साइन होइन भन्दा यो साइन मिल्छ, मेरो साइन र तेरो साइन मिल्छ, यो एग्रिमेन्ट मेन पावरले हानेर पठाइदिएको, नभए मैले साइन नगरेको मान्छे। उसले के भनेको थियो भने सुमनले उहाँ गएर तिमीहरूले कम्पनीमा अर्को एग्रिमेन्ट दिन्छ, त्यस पछाडि तिमीहरूलाई 400को साइन गराउँछ कम्पनीले भन्दाखेरि हामीले कम्पनीले उहाँ गएर हामीले जति गर्दा पनि मलाई एग्रिमेन्ट पनि दिएन। यदि मलाई राख्न चाहन्छस् भने 400 सेलेरी नदिए पनि 350सम्म दिए नि त हामी काम गर्छौँ भन्दा पनि त्यो पनि प्रक्रिया नमिलेपछि हामीले दिनमा 17 घन्टा काम गर्नुपर्ने। हामीले एयरपोर्टमा भनेर पठाएको, बाहिर कन्डिसन लाइनमा लगाएर रड बोक्न र छत बोक्न लगाएर दुनियाँ गराएपछि चोट लागेर घाउ भयो सबै गर्दाखेरि कम्पनीले केही त्यसमा नगर्दाखेरि मैले मेन पावरसँग दाइ मेरो यस्तो भएको छ, सेफ्टीको प्रब्लम छैन, ए सेफ्टीको केही उपलब्ध छैन, म त्यत्तिकै खाली खुट्टा र खाली टाउको लिएर म काम गरिरहेको छु, यसमा केही छैन भन्दा म मिलाउँछु, म गर्छु, पख यताउता भन्ने कुरा यस्तो।
फरएभर ह्युमन रिसोर्स सोलुसनबाटै वैदेशिक रोजगारीमा गएर ठगिने नौलासिंह मात्र होइनन्। पाल्पा पूर्वखोला गाउँपालिकाका टोपबहादुर बाघघरे अर्का पीडित हुन्। उनी पनि त्यस्तै प्रलोभनमा परेर माल्दिभ्स पुगेका थिए। म्यानपावर कम्पनीलाई 4 लाख नगद बुझाएर माल्दिभ्स पुगेको बाघघरे पनि माल्दिभ्स पुगेको केही दिनमै नेपाल फर्किनु पर्यो।
खाना, बस्न, काम गर्न सबै कुरामा भने जस्तो थिएन। हामीले नपाउनु दुःख पाइयो। त्यहाँ नेपाली कामदार भनेको एउटा नि थिएन, पुरै बङ्गाली रहेछ। तिनीहरूको अन्डरमा हामीले काम गरियो, जेनतेन एक महिना काम गरियो।
2 महिना पहिले मोरङका खगेन्द्र लिम्बू पनि यही म्यानपावरलाई 4,50,000 रुपियाँ तिरेर मालदिप्स पुगेका थिए। उनले पनि त्यस्तै समस्या झेल्नु परेपछि गत शनिबार नेपाल आइपुगेका छन्। मालदिप्समा कम्पनीको काम भनेर पठाइए पनि त्यस्तो केही भएन। समस्या बताउँदा म्यानपावर कम्पनी नै सम्पर्कविहीन भएको उनी बताउँछन्। उतै अलपत्र परेपछि परिवारले नेपालबाट बाख्रा बेचेर पैसा पठाइदिएको र सोहीबाट टिकट काटेर आफू नेपाल आएको लिम्बू बताउँछन्।
काम त रुमबोय रिसोर्टमा भनेको थियो, अनि त्यहाँदेखि सेलरी चाहिँ $400 भनेरै गएको हो। तर उता पुगेपछि अब केही भएन, अब त्यस्तै कम्पनी पनि होइन रहेछ, विशेष बाहिरै काममा लोड अनलोडिङको काम गरेर यसरी फसियो। अनि काम 2 महिना गरेको नि पैसा केही पाइएन। त्यस्तै खाना भनेको अब बिहानको खाना 3-4 बजी कहिले नहुने, त्यस्तै समस्या भएर चाहिँ लु मेन पावरलाई यो काम गर्दिनँ म, मलाई के भनेकै तैँले मैले अहिले जाँदाखेरि भनेकै काम दे म गर्छु, यो काम गर्दिनँ, मलाई 2 महिनाको सेलरी दिलाइदे भन्दाखेरि अब सकेन मेन पावरले पैसा दिन, कन्ट्याक्ट बिन भयो, त्यस्तै भयो। सामान लेट, गाडी लेट आउँदा चाहिँ त्यसरी सुत्थ्यौँ। अनि बिहान आयो, बिहान 6 बजीसम्म काम गऱ्यो, अनि आयो, अनि एकछिन सुत्नु दिने, त्यहाँदेखि फेरि गयो। 24 घन्टा काम गऱ्यो, त्यत्रो दुःख गऱ्यो र पनि 1 रुपियाँ सेलरी दिएन। लास्टमा थर्काउने ओर्ने, अर्काको देशमा के गर्न सकिन्छ र होइन, अब गाह्रो भयो, त्यतिकै छोडिदिइवरी आइयो नि। मेन पावरले अब भन्नु भन्छ आइज कुरा गरौँ भन्छ, तर विश्वास लाग्दैन मलाई त्यो मेन पावरको चाहिँ, पिट्टिकै विश्वास लाग्दैन। त्यत्रो दुःख पाइयो, अब एक महिना जति बिजोगै भएर बस्दा त केही गरेन भने अहिले त्यो कुरो कसरी विश्वास गर्नु। त्यही भएर म चाहिँ अब डाइरेक्ट यहाँ अब यही अब राम्रो सरसहयोगको लागि उयोमा एकैचोटि आएको हो म चाहिँ यसरी।
भोजपुरका भविन मगरको व्यथा पनि उस्तै छ। मालदिप्सको सडकका गल्लीमा 2 महिना भौतारिएर काम खोज्दा पनि नपाएपछि शनिबार नेपाल आइपुगेको उनी सुनाउँछन्। फरएभर ह्युमन रिसोर्स सोल्युसन प्रालीले त्यहाँ धेरैलाई यसरी नै अलपत्र पारेको उनको आरोप छ।
हामीलाई यहाँ कम्पनी भनेर पठायो र उहाँ गएर कम्पनी पनि हाम्रो थिएन र हामीले त्यसरी काम गऱ्यौँ। खान बस्नको लागि एउटा केही पनि त्यहाँबाट दिएन र हामी भुइँमै बस्नु पनि त्यस्तो बाध्यता पनि हाम्रो थियो। त्यसपछि ड्युटी टाइम पनि यताबाट अब 8 घन्टा 26 दिन भनेर हामीलाई पठाएको हो र त्यो ड्युटी टाइम पनि उहाँ गएर त्यो पनि हामीले पायौँ र 2 महिनासम्म काम गर्दाखेरि हामीले त्यहाँबाट अब सेलरी पनि दिएन र हामीलाई काम गर्दैनौँ, हामी यो काममा आएको होइन भन्दाखेरि यता मेन पावरतिर कन्ट्याक्ट गऱ्यौँ, तर हामीसँग कन्ट्याक्टमा पनि मेन पावर थिएन र त्यहाँबाट हामीले त्यो काम गर्ने ठाउँमा हामीले भन्यौँ अब हामी यो काममा आएको होइन, हामी यो काम गर्दैनौँ, हामीलाई 2 महिनाको सेलरी they भन्दाखेरि त्यो कम्पनीले त्यहाँबाट चाहिँ तिमीहरू सेलरी पनि पाउँदैन, तिमीहरू जे गर्छौ निस्केर जा भनेर हाम्रो झोला ब्यागहरू चाहिँ अब त्यो रुमबाट चाहिँ निकालिदियो। त्यसपछि हामी रोडमा अब बस्यौँ, भोकभोकी हिँड्यौँ, रोडमै सुत्यौँ। यस्तो अवस्थामा हामी भएर अहिले यहाँ अब त्यस्तै दुःख पीडा भएर चाहिँ हामी आइपुगेका छौँ।
वैदेशिक रोजगारीको सिलसिलामा दुःख पाएका तथा ठगिएका नागरिकले न्यायका लागि गुहार्ने पहिलो न्यायिक निकाय हो वैदेशिक रोजगार विभाग। सोही अनुसार आफूलाई विभिन्न बहाना बनाएर ठगी गर्ने म्यानपावर फरएभर ह्युमन रिसोर्स सोल्युसन विरुद्ध नौलासिंह विश्वकर्माले साउन 6 गते विभागमा उजुरी दर्ता गराएका थिए। तर लामो समयसम्म पनि प्रक्रिया अघि बढेको सङ्केत नपाएपछि उनी केही दिन अघि विभागमा बुझ्न पुगेका थिए। तर उनले त्यहाँ पुगेपछि थाहा पाए उनले दर्ता गराएको उजुरीको फाइल नै गायब भइसकेको रहेछ। अगाडि गरेको उजुरीको दर्ता नम्बर समेत लिएर वैदेशिक रोजगार विभाग पुग्दा आफूले दर्ता गराएको उजुरीको फाइल नै हराएको खबर पाएपछि उनी चकित परे। म्यानपावर र तिनका एजेन्टको वैदेशिक रोजगार विभागको कार्यालयमा सोझो पहुँच हुँदा वैदेशिक रोजगारमा ठगिएकाहरूले गरेको उजुरी हराउने गरेको पीडितहरू बताउँछन्।
मिल्नुपर्छ यहाँ त्यहाँ भन्ने गर्ने, तर मैले मागेको जति उहाँले दिन नसक्ने। मलाई चाहिँ के हो भने अब यो यस्तै हो भनेर चाहिँ अब फोकस लगाएर जस्तै वैदेशिक रोजगारमा गए त्यहाँनिर मान्छे क्याप्चर गरेको छ, वहीँनिर मान्छे पक्रेको छ उसले, अनि बाहिर गयो बाहिरै पक्रेको छ। राम्रोसँग दिनु न दाइ 2 लाख रुपियाँ दिनु न भन्दा पनि त्यहाँ पनि मलाई अब धकालेर निकाल्ने, अब तँ दलितको छोरा यता त्यता यहाँ त्यहाँ भन्ने खालको आरोप लगाएर हिँडेको छ। कोहीले मालदिप्समा बस्दा पनि तेरो बाउ छ त्यहाँनिर सेलेरी दिने, तँलाई तेरो बाउले दिने हो सेलेरी भन्ने खालको दुनियाँ उर्मिला म्यामले भन्नुभएको यही कुरो भन्नुभएको मसँग छ अझै प्रमाण पनि।
उजुरी हराउने विषयमा वैदेशिक रोजगार विभागका प्रवक्ता चन्द्रबहादुर शिवाकोटी यसो भन्छन्।
अब उजुरी त
हराउन त नपर्ने, अहिले चाहिँ कसरी हराउँछ र एकचोटि काफ्लेजीसँग यो कुरा कति दर्ता नम्बर हो, दर्ता भएपछि हाम्रो समस्या शाखामा गयो के भयो त्यो त हामीले बुझ्नुपर्छ नि, त्यसरी थाहा हुन्छ र मलाई थाहा हुँदैन।
हजुर।
म बुझ्छु नि के रहेछ।
विदेश जाँदा भएको खर्च म्यानपावरले फिर्ता दिने आशामा पीडितहरू न्याय दिने सरकारी अड्डामा म्यानपावरकै पहुँच देखेपछि निराश बनेका छन्। आफूहरूलाई म्यानपावर कम्पनीले समेत धम्की दिएको पीडितहरू बताउँछन्।
तिमीहरूले पाउने ठाउँमा तिमीहरूले गर्छौ, हामीले पाउने ठाउँमा हामीले गर्नुपर्छ। ठिकै छ त बाबु, यो विषयमा के भयो त? वैदेशिक रोजगारमा जानु भनेर सबै बाटोहरू देखाइदिइसकेको छ तिमीहरूलाई। ठिकै छ बाबु, ठिकै छ। त्यो त जानुपर्छ नि बाबु, जहाँ जहाँबाट जति जति पाउँछ ऊ गर्नुपर्छ, जानुपर्छ बाबु, त्यो राम्रो कुरा हो।
सकेको गर भन्ने धम्की दिने गरेका छन्। एक पीडितले सिधा कुरासँग भने, पीडितहरूले आफ्नो पैसा माग्न जाँदा उल्टै म्यानपावर सञ्चालक तथा कर्मचारीले थर्काउने गरेको आरोप लगाए। यस विषयमा कुरा गर्न सिधा कुराले म्यानपावर कम्पनीमा सम्पर्क गर्दा म्यानपावरका सञ्चालक रविन्द्र राईले आफूले पठाएको नभएर कर्मचारीले पठाएको भन्दै पन्छिन खोजेका छन्।
मैले पठाउने होइन सर, मेरो स्टाफहरूले पठाएको छ, मैले पठाएको होइन। मलाई पठाउने अथोरिटी नै छैन, मैले पठाएको नि होइन, स्टाफहरूले पठाएछ थाहा नभइकन। तर त्यो अहिले निक्लिसके पछाडि त्यसको सल्भहरू गरिरहेको छ सर।